हेलो फ्रेन्ड्स, सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी नेप्सेको डेली अपडेट्सहरू चाहिँ लिएर आएको छौँ। आज चाहिँ मार्केटमा चाहिँ लगभग 14 अरबको चाहिँ भोल्युम आएको छ है। हिजो चाहिँ 19 अरबको चाहिँ भोल्युम आएको थियो भने चाहिँ आज चाहिँ त्यो घटेर चाहिँ लगभग 14 अरबको चाहिँ भोल्युम आएको छ है। अनि आजको क्यान्डल हेर्दाखेरि चाहिँ एउटा चाहिँ इनडिसिजन क्यान्डल बनेको छ, एउटा चाहिँ डोजी क्यान्डल पनि बनेको छ है। सो यसले चाहिँ मार्केटमा चाहिँ यो चाहिँ आज चाहिँ मार्केट चाहिँ साइडवेजै रह्यो भनेर चाहिँ बुझ्न सक्छौँ है त। सो आजको क्यान्डलले चाहिँ मार्केटमा चाहिँ साइडवेज मार्केट रह्यो, बुल र बियरको चाहिँ फाइट भयो र लास्टमा चाहिँ क्यान्डल चाहिँ इनडिसिजनमा चाहिँ क्लोज भयो भनेर चाहिँ जनाउँछ है त। अनि मैले हिजो के भनेको थिएँ भन्दाखेरि चाहिँ हिजो चाहिँ हाम्रो यो एक लेभलको सपोर्ट लेभल चाहिँ ब्रेकडाउन दिएर मुनि आएको छ। अब माथि जाने हो भने चाहिँ हामीले चाहिँ आज नै एउटा चाहिँ बुलिस क्यान्डल बनेर चाहिँ यसरी चाहिँ माथि जानुपर्छ भनेर भनेको थिएँ। सो त्यो बुलिस क्यान्डल बनेन अनि बुलिस क्यान्डलको साथसाथै भोल्युम पनि आउनुपर्छ भनेर चाहिँ भनेको थिएँ मैले। अब हिजो भने अनुसार चाहिँ आज त्यस्तो बनेन। आज फर्स्ट आवरमा त हाम्रो मार्केट माथि नै गएको थियो, तर लास्ट our हुँदाखेरि चाहिँ मार्केटमा चाहिँ सेलिङ प्रेसर आएर चाहिँ मुनि आएको छ होइन। सो आज चाहिँ हिजो भनेको जस्तै यो लेभलमा चाहिँ बुलिस क्यान्डल चाहिँ बनेन। सो अब हामीले चाहिँ आज बुलिस क्यान्डल बन्यो भने चाहिँ भोलि बाई गर्ने भनेर भनेको थियौँ। आज चाहिँ बुलिस क्यान्डल बनेन, त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब भोलिको क्यान्डललाई कुर्नु पर्यो, then त्यसपछि निपर्सी बाई गर्नु पर्यो हामीले त। अब भोलि कस्तो क्यान्डल बन्यो भने बाई गर्ने त्यो हामी एकछिनमा भनौँला है त। सो हिजो हामीले भनेको जस्तो यो लेभलमा बुलिस क्यान्डल चाहिँ बनेन है। अब अर्को हामीले के पनि भनेको थियो, यो लेभलमा बुलिस क्यान्डल बनेर गएन भने चाहिँ हाम्रो मार्केट चाहिँ यो 2600 2630 लेभलसम्ममा पनि आउन सक्छ भनेर भनेको थिएँ त। सो यो प्रोबाबिलिटी स्टिल बाँकी नै छ 2600 2630को लेभल है। अब यो कसरी हुन सक्ला, अलि यसरी आएर यो अलि माथि गएर यसरी पनि आउन सक्ला भनेर भनेको थियो भने चाहिँ यसरी आउनु पनि सक्ला है। अब यो यसमा चाहिँ अझ कन्डिसन चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब चाहिँ आजको क्यान्डलले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ आजको क्यान्डल डोजी क्यान्डल हो, यहाँ चाहिँ बियर र बुलको फाइट भयो। सुरुमा चाहिँ मार्केट माथि गइरहेको थियो, तर लास्ट आवरमा चाहिँ मार्केटले चाहिँ मुनि क्लोजिङ दिइरह्यो है। सो यो क्लोजिङ दिँदाखेरि के भयो भन्दाखेरि चाहिँ एउटा सेन्टिमेन्ट त मार्केटमा बेरिसै रह्यो, इन्डिसिजन लियो है, खासै त्यस्तो डिसिजन दिन सकेन, then volume पनि लो आएको छ। अब एउटा राम्रो पार्ट भनेको चाहिँ हिजोभन्दा आज भोल्युम कम आएको छ डोजी क्यान्डल बन्दाखेरि है। सो यो चाहिँ एउटा राम्रो पार्ट भयो। अब हामीले चाहिँ यसमा चाहिँ अब बाई चाहिँ कसरी इनिसिएट गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ सर्ट टर्म ट्रेडिङ गर्ने हो भने चाहिँ बाई चाहिँ कसरी इनिसिएट गर्ने हो भन्दाखेरि चाहिँ आजको क्यान्डलको हाई 2862 है, 2865 है। सो यो लेभलभन्दा माथि एउटा क्यान्डल क्लोजिङ दियो भने आजको क्यान्डल डोजी क्यान्डल भन्दा माथि एउटा ग्रिन क्यान्डल क्लोजिङ दियो भने हामी यो क्लोजिङ दिएको नेक्स्ट डे चाहिँ हामी चाहिँ बाई गर्छौँ हाम्रो यो नेप्से वाइज, यो इन्डेक्स वाइज अनुसार है। अब होइन यहाँ क्लोजिङ दिएन, यहाँ चाहिँ तपाईँको बुलिस क्यान्डल्सहरू चाहिँ बनेन है भने चाहिँ हामी चाहिँ फेरि यो लेभललाई वेट गर्दाखेरि चाहिँ राम्रो। सो नेप्से वाइज हामी यो चार्ट हेर्ने हो भने चाहिँ आजको क्यान्डलको हाई माथि क्लोजिङ दियो भने मात्रै हामी बाई गर्छौँ, नभए चाहिँ हामी वेट एन्ड वाचमा बस्छौँ। जबसम्म यो आजको क्यान्डलको हाई क्लोजिङ दिँदैन, एउटा बुलिस क्यान्डलले चाहिँ क्लोजिङ दिँदैन, हामी चाहिँ वेट एन्ड वाचमा बस्छौँ। सो क्लियर छ, सिम्पल छ। आजको क्यान्डलको हाई माथि क्लोजिङ दियो भने हामी बाई गर्छौँ, होइन क्लोजिङ दिएन भने चाहिँ हामी वेट एन्ड वाचमा बस्छौँ। सो यो डेली चार्टले चाहिँ यही भन्छ। अनि एउटा पार्ट राम्रो पार्ट भनेको चाहिँ हाम्रो यो आजकोमा चाहिँ धेरै भोल्युम कम आएको छ। यो भोल्युम कम आउनु भनेको मतलब पनि के भन्दाखेरि चाहिँ मार्केट चाहिँ रिभर्स हुन सक्ने चान्सेस हो है। तर आजको क्यान्डलको हाई माथि क्लोजिङ दिँदाखेरि चाहिँ आजको भन्दा भोल्युम धेरै आउनु पर्यो। सो त्यो भयो भने चाहिँ हामी चाहिँ बाई गर्छौँ। यो चाहिँ हाम्रो चाहिँ बाई गर्ने कन्डिसन भयो टेक्निकल वाइज, हाम्रो यो क्यान्डलस्टिक चार्ट वाइज है। अनि आवरली चार्टमा चाहिँ के भएको छ त यहाँ भन्दाखेरि आवरली चार्टमा पनि यहाँ पनि तपाईँले चाहिँ लो लो बनाएर चाहिँ बसेको चाहिँ हामी हेर्न सक्छौँ है। सो यो चार्ट हेर्दाखेरि पनि, आवरली चार्ट हेर्दाखेरि पनि हामीले चाहिँ हेर्नुपर्ने लेभल भनेको चाहिँ यही हो, तपाईँको डेलीको जस्तै हो है त। सो यो आजको डे हाई हो यो आवरली चार्टमा चाहिँ होइन। सो योभन्दा माथि यसरी बुलिस क्यान्डल यो लेभलमा क्लोजिङ दिन थाल्यो भने चाहिँ हामीले चाहिँ बाई गर्न सक्छौँ, मिनिमम टार्गेट पनि यो लिएर। डेली चार्ट पनि त्यही हो, आवरली चार्ट पनि त्यही हो। सो डेली चार्ट हेऱ्यो भने चाहिँ हामीले चाहिँ एक दिन कुर्नु पर्ने भयो, तर आवरली चार्ट हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि इफ तपाईँको भोलि नै तपाईँको यो लेभल माथि क्लोजिङ दियो भने चाहिँ हामीले चाहिँ यो क्यान्डल क्लोजिङ दिइसकेपछि हामीले यहाँ बाई गर्न सक्छौँ है। सो डेली चार्टमा पनि हामी यही लेभल माथि क्लोजिङ दियो भने बाई गर्छौँ, आवरली चार्टमा पनि हामी यही लेभलभन्दा माथि क्लोजिङ दियो भने चाहिँ हामी बाई गर्छौँ। सो यो चाहिँ हामीले याद गर्नुपर्छ, कहाँनिर बाई गर्ने कहाँनिर चाहिँ बाई नगर्ने। इफ तपाईँ यो मैले जति पनि भनिरहेको छु यो चाहिँ तपाईँहरूले चाहिँ ट्रेडिङ सेटअपमा काम गर्नुहुन्छ भने चाहिँ यो उहाँहरूको लागि भनिरहेको छु है। तर तपाईँहरू चाहिँ इन्भेस्टर हुनुहुन्छ, तपाईँहरूले चाहिँ इन्भेस्टिङ गर्ने सोचिराख्नु भएको छ होइन। अब अहिले त मार्केटमा लो इन्ट्रेस्ट रेट छ, तपाईँहरूले चाहिँ लोन मिलाएर बस्नु भएको छ, तपाईँहरू चाहिँ त्यो लोन मिलाइसक्नु भएको छ, इन्ट्री कहाँ गर्ने हो भनेर सोचिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ नेप्सेले हेरेर होइन, तपाईँहरूले चाहिँ कम्पनीलाई हेरेर चाहिँ इन्भेस्ट गर्नुपर्छ मार्केटमा। सो कम्पनी खोज्नुहोस्, नेप्सेले भन्दा पनि कम्पनीले चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नु होला है। सो म चाहिँ यो एभ्री टाइम तपाईँहरूले भनिरहेको हुन्छु, नेप्से हेरेर हामीले कम्पनीमा ट्रेड लिने होइन, कम्पनीमा इन्भेस्ट गर्ने होइन, हामीले चाहिँ कम्पनीको चार्ट हेरेर चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ। नेप्सेको चार्ट कसरी बन्छ भन्दाखेरि चाहिँ कम्पनी तलमाथि भएर नेप्सेको चार्ट बन्ने हो नि त। नेप्से तलमाथि भएर कम्पनीको चार्ट बन्ने होइन कि कम्पनी तलमाथि भएर चाहिँ नेप्सेको चार्ट बन्ने हो है। सो कम्पनीलाई कसले ड्राइभ गर्छ? नेप्सेले हो त? होइन है। तर नेप्सेलाई चाहिँ ड्राइभ गर्ने केले हो त भन्दाखेरि चाहिँ कम्पनीले हो है। सो नेप्सेले हेरेर हामीले इन्भेस्ट गर्ने, ट्रेड गर्ने होइन, हामीले चाहिँ कम्पनीलाई हेरेर चाहिँ, कम्पनीको चार्टलाई हेरेर चाहिँ ट्रेड गर्ने हो है। सो अब तपाईँहरू चाहिँ नेप्से पनि हेर्नुहुन्छ भने चाहिँ नेप्सेको मैले सेटअप भनिहालेँ है त। हामीले चाहिँ बाई गर्ने हो, हाम्रो पर्फेक्ट सेटअप हेर्ने हो भने चाहिँ 2862 माथि क्लोजिङ दियो भने बाई गर्ने हो। आवरली चार्टमा पनि सेम त्यही देखिएको छ है। सो यो चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु होला है त। अनि आज हामीले चाहिँ एउटा वाच लिस्ट लिएर आएको छु। अब धेरैले क्रिटिसाइज नगरोस् भनेर है, धेरै मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ युट्युबरहरूले चाहिँ किनिसकेपछि अरूले चाहिँ टोपी लाउनुको लागि चाहिँ हाम्रो वाच लिस्टहरू दिन्छ भनेर। सो त्यस्तो क्रिटिसाइज नहोस् भनेर चाहिँ मैले आज एउटा वाच लिस्ट लिएर आएको छु। वाच लिस्ट भनेको चाहिँ के हो, म एउटा त्यहाँ कन्डिसन दिन्छु, त्यो भयो भने मात्रै बाई गर्ने, नभए चाहिँ बाई नगर्ने। आजको वाच लिस्ट छ हाम्रो सिजिएच है। सिजिएचमा वाच लिस्ट चाहिँ किन हो भन्दाखेरि चाहिँ आज चाहिँ ह्युज भोल्युम आएको छ। कति धेरैले चाहिँ थाहा छ, पहिला मैले यस्तोमा धेरै ट्रेडहरू दिइसकेँ है, कतिले थाहा छैन, नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त। अब यसमा चाहिँ हाम्रो ट्रेड सेटअप चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो फलिङ फेजमा चाहिँ यसरी फल हुँदाखेरि चाहिँ यहाँ चाहिँ ह्युज भोल्युम स्पाइक भएको छ आज। हुन त अस्ति नै यो लेभलमा पनि भएको थियो, तर यो लेभलमा चाहिँ तपाईँको चाहिँ फल भएको थिएन है। सो यो चाहिँ माथि नै भोल्युम स्पाइक भयो। तर अहिले चाहिँ के हो त भन्दाखेरि तपाईँको लगभग लगभग 4.5 लाख किता चाहिँ तपाईँको कहाँ पुगेको स्टक, तपाईँको यो 1350 पुगेको स्टक चाहिँ तपाईँको चाहिँ यो 1000को लेभलमा आएर चाहिँ यहाँ चाहिँ ह्युज भोल्युम देखिएको छ है। अब सो यो ह्युज भोल्युमको मिनिङ के हो त भन्दाखेरि यहाँ कसैले बेचेको छ, कसैले किनेको छ, त्यही दुईटा नै हो। कसैले बेच्छ भने कसैले किन्छ, कसैले किन्छ भने कसैले बेच्छ है। सो यो दुईटा बाहेक अरू केही होइन। अब यस्तोमा चाहिँ हामीले चाहिँ कसरी ट्रेड बनाउने भन्दाखेरि मैले पहिला भिडियो पनि बनाइसकेँ, हाम्रो अर्को च्यानल छ नेप्सेबेस, त्यसमा पनि गएर हेर्नु होला। यस्तोमा चाहिँ हामीले चाहिँ कसरी ट्रेड गर्ने भनेर मैले त्यहाँ भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला है त। अब यस्तोमा चाहिँ हामीले कसरी ट्रेड गर्ने भन्दाखेरि यो भोल्युम आएको क्यान्डलको हाई होइन, आजको हाई त यही हो नि होइन, 1080। सो यो 1080 भन्दा माथि एउटा बुलिस क्यान्डल यहाँ चाहिँ क्लोजिङ दियो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ फ्रेस बाइङ सेटअपको लागि चाहिँ रेडी भयो भनेर भन्छौँ। अनि त्यसपछि हामी यो लेभलमा बाई गर्छौँ। कन्डिसन के हो त, आजको क्यान्डलको माथि एउटा ग्रिन बुलिस क्यान्डल चाहिँ क्लोजिङ हुनु पर्यो। भोल्युम आए पनि नआए पनि हामीलाई मतलब छैन, किन भोल्युम जति आउनु थियो यही आयो। यसमा चाहिँ किन यसरी बाई सेटअप भन्दाखेरि चाहिँ यहाँ जसले किन्यो त्यसले केही सोचेर किनेको होला, यहाँ जसले बेच्यो केही सोचेर बेचेकै होला। अब किनेको मान्छे स्ट्रङ छ, यो प्राइसलाई चाहिँ माथि लग्न सक्छ भने चाहिँ अफकोर्स यो प्राइसलाई चाहिँ यसले धेरै यसरी मुनि त आउनु दिँदैन, माथि नै लग्नुपर्छ। हो, त्यो कन्फर्मेसनको लागि चाहिँ हामीले चाहिँ आजको क्यान्डलको हाई माथि चाहिँ क्लोजिङ खोजेको, यो चाहिँ कन्फर्मेसन भयो। सो यो कन्फर्मेसन पाएपछि हामी भोलिपल्ट यो लेभलमा चाहिँ बाई गर्छौँ। स्टप लस कहाँ राख्छौँ त हामी, यो भोल्युम आएको क्यान्डलको लो, ठ्याक्कै लो नराख्नुहोस्, 3-4 रुपियाँ तलमाथि राख्नुहोस् है। सो यसरी हामीले चाहिँ यो सिजिएचलाई चाहिँ हामीले चाहिँ वाच लिस्टमा राख्न सक्छौँ। स्टप लस तपाईँलाई थाहा नै भयो, स्टप लस हाम्रो यो लेभल भयो एसएल है, हाम्रो इन्ट्री पोइन्ट यो भयो होइन। अनि हाम्रो यसमा चाहिँ टार्गेट चाहिँ कहाँ राख्ने हो भन्दाखेरि चाहिँ हामी चाहिँ टार्गेट चाहिँ यो लेभलसम्म राख्न सक्छौँ, 1300सम्मको चाहिँ हामीले चाहिँ यसमा चाहिँ टार्गेट लिएर चाहिँ तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ है। तर कन्डिसन याद गर्नु होला, कन्डिसन चाहिँ यो आजको क्यान्डलको हाई माथि चाहिँ एउटा बुलिस क्यान्डल क्लोजिङ चाहियो है। सो यो भएपछि हामीले स्टप लस यहाँ राख्न सक्छौँ मुनि यो लेभलमा क्यान्डलको लो, then त्यसपछि यो क्यान्डलको आजको क्यान्डलको हाई माथि बाई गर्छौँ, टार्गेट हामीले 1300 राख्छौँ होइन। 1300सम्म बस्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँले यो जुन यो ब्रेकडाउन दिएको क्यान्डल छ नि, यो ब्रेकडाउन दिएको क्यान्डलको यो लेभल तपाईँले 1200सम्म सर्ट टर्म ट्रेडिङको लागि 1200सम्मको टार्गेट लिएर पनि तपाईँहरूले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है। 1200सम्मको ट्रेड लियो भने 11%, तपाईँले मैले भने जस्तै यो 1300सम्मको ट्रेड लियो भने चाहिँ तपाईँले चाहिँ 22%को चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ टार्गेट पाउनुहुन्छ है। अब यसमा हाम्रो रिस्क रिवार्ड रेसियो चाहिँ के छ हेरौँ न है। सपोज हाम्रो चाहिँ यो माथि क्लोजिङ दियो भने चाहिँ हामीले चाहिँ यो लेभलमा बाई गऱ्यो भने हाम्रो नर्मल टार्गेट भने चाहिँ 1300 तिर हो है। सो यो लेभल अनि हाम्रो स्टप लस यहाँ राख्यो भने पनि हाम्रो रिस्क रिवार्ड रेसियो चाहिँ 1:2 रहेछ। भने मतलब हामीले 1 रुपियाँ लस गर्ने चान्सेस छ भने चाहिँ हामीले चाहिँ कमाउने चान्सेस चाहिँ 2 रुपियाँ भन्दा बढी रहेछ अझ है त। सो यो कम्पनी चाहिँ तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। ट्रेड लिने हो कि नलिने हो, चल्ने हो कि नचल्ने हो भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने चाहिँ अब चल्ने नचल्ने चाहिँ मार्केटमा छोड्ने हो। तर यस्तै चार्टमा चाहिँ हामीले ट्रेड दिएको पहिला धेरै कम्पनीजहरू छ, त्यो म देखाइदिन्छु दुई चारवटा, अहिले धेरै माथि पुगिसकेको छ है त। सो यो जस्ट एक्जाम्पल हो है। यो फलिङ फेज थियो यहाँ, यो फलिङ फेजमा भोल्युम स्पाइक कहाँ भएको थियो, यो लेभल, यो भने कहाँ हो, यो ग्रिन क्यान्डल है। सो यहाँ यो माथि बाई यसरी माथि गएको छ है त। यो एउटा एक्जाम्पल भयो। अर्को सोना, जस्ट एक्जाम्पल है, तपाईँहरूलाई अलि आइडिया होस् भनेर है त। सोनामा पनि के भएको थियो, यहाँ यो फल भएको थियो होइन, भोल्युम कहाँ आएको थियो, यो रेड क्यानलमा हो, यो भोल्युम हो भने मतलब यो रेड क्यानल माथि क्लोजिङ दिएपछि बाई हो भनेपछि हाम्रो बाई कहाँ निस्क्यो यहाँ, then यसरी माथि गएको छ है। अर्को छ रुरु। रुरु पनि के भएको थियो यहाँ हेर्नुहोस् त, तपाईँहरूले भोल्युम हेर्नुहोस् है। फलिङ फेजमा भोल्युम चाहियो कि हामीलाई, भोल्युम कहाँ आएको थियो, यो लेभल हो, भोल्युम स्पाइक यहाँ भएको थियो, then यो माथि बाई यसरी माथि गएको छ यो पनि है। सो यस्तो धेरै कम्पनीजहरू छ है, धेरै एक्जाम्पल्सहरू छ है। हाथवे, यो हाथवेमा पनि हेर्नु तपाईँहरूले, यो भोल्युम कहाँ स्पाइक भएको थियो यो लेभलमा भने मतलब यो क्यानल माथि, अझ यसलाई अलिक जुम गरौँ होइन। अब के छ त, लास्ट भोल्युम कहाँ आएको थियो, यहाँ आएको थियो यो क्यानलमा होइन। सो यो क्यानल माथि क्लोजिङ दियो भने बाई, यो लेभलमा हाम्रो बाई निस्क्यो है। Then त्यसपछि के यसरी माथि गएको छ है त। एसएचइएल है, यसमा पनि हेर्नु तपाईँहरूले भोल्युम स्पाइक कहाँ भएको थियो, भोल्युम स्पाइक यहाँ भएको थियो, यो फलिङ चाहियो अनि यो माथि बाई हो हाम्रो, स्टप लस यहाँ मुनि हो, then यसरी माथि गएको छ है त। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ ट्रेड लिन सक्नुहुन्छ सिजिएचमा है। सो सेम स्ट्राटेजी हो सिजिएचमा पनि, आज भोल्युम आएको छ है, फल भएको छ, सो यो लेभलमाथि बाई है। मैले पनि बाई गरेको छैन है। सो यो लेभलमाथि म पनि बाई गर्छु भनेर बसिरहेको छु। मिनिमम टार्गेट म अहिलेको लागि चाहिँ यो टार्गेट लिएर चाहिँ म बाई गर्छु, स्टप लस मुनि राखेर है। अब यो भयो भने चाहिँ तपाईँहरूलाई पनि क्लियर भयो है, बाई गर्ने कि नगर्ने भनेर है त। अब भोलि राम्रो यो माथि क्लोजिङ दियो भने म अर्को एउटा पनि भिडियो बनाउँछु यसमा है, अनि क्लोजिङ दिएन भने चाहिँ बनाउँदिनँ, क्लोजिङ दियो भने चाहिँ बनाउँछु है त, यो भयो भनेर है। सो यो चाहिँ हाम्रो चाहिँ वाच लिस्टमा भयो, यसमा बाई सेटअप त बनिसक्यो तर इन्ट्री सेटअप चाहिँ बनेको छैन। सो इन्ट्री सेटअप चाहिँ हामी चाहिँ यो आजको क्यान्डलको हाई माथि क्लोजिङ दियो भने चाहिँ हामी बाई गर्छौँ है त। ओके गाइज, यस्तै डेली अपडेट्सहरू चाहनुहुन्छ, यो मिस गर्न चाहनुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि क्लिक गर्नुहोला। अनि केही फिडब्याकहरू छ, केही सुधार्नु पर्ने कुराहरू छ भने चाहिँ कमेन्ट बक्समा लेख्नुहोला, म त्यही अनुसार चाहिँ गर्नेछु। सबैले बाई बाई।